हेलो गाइज, एन्डर डे अनि एन्डर ब्लग अनि एन्डर च्यालेन्जमा स्वागत छ सबैजनालाई है। आज चाहिँ आइतबार छुट्टीको दिन, चिसो चिसो छ मौसम। म र मेरो डार्लिङ भाइसँग, यादव भाइ, मेरो भाइ I love you तिमीलाई होइन। तिमीलाई यार कति कमेन्ट गर्छन् यादव भाइका रिप्लाई दिन भन्नु भनेर, के भन्न चाहन्छौ फ्यानहरूलाई?
के भन्नु,
कमेन्ट हेरेनौ युट्युबमा? हाम्रो यादव भाइ चाहिँ अलि सेक्सी छ होइन, अलि लजाउँछ क्या हाम्रो भाइ चाहिँ। फेरि हेर न, फेरि ह्यान्सी छ नि मान्छे त, हेर्नु न ह्यान्सी छ हाम्रो भाइ, लजाउँछ क्या फेरि क्यामेरा देखेपछि होइन। किन लजाउँछौ र? केही बोल्देऊ एकचोटि ल तिम्रो फ्यानहरूलाई, केही बोल न तिम्रो फ्यानहरूलाई केही भन न ल।
के बोल्नु, के मेरो कोही फ्यान छैन कि आउनु।
कहाँ तिम्रो मेरोभन्दा कमेन्ट तिम्रोलाई हेर्छन् त्यहाँ पुरा, तिमी देख्यौ नि, तिमी देखेपछि सबजनाले हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ अनि ल भनिदेऊ त एकचोटि एक दुई शब्द ल,
के आउन मलाई के बोल्ने,
भन न भन।
के बोल्दै त, के आउन, के बोल्नु,
केही आउन लजाउन भाइ, अलि लजाउँछ है गाइज, के छ यस्तै छ होइन, नलजाउ क्या, अहिले एक किस खाइदिन्छु तिमीलाई फेरि।
जीवन आयो उता उता हटेर
यो मेरो हाम्रो रुममेट भाइ आऊ क्या यहाँ, किन लजाऊ र?
कहाँ किस खाने कुरा चलिरहेको छ।
आऊ न यहाँ, हो तिमी त मेरो डार्लिङ होइन होला, रुममेट रूपा होइन तिमी मेरो?
रोपा हो त्यो, जीवनलाई ल्याउनु पर्छ।
नलजाऊ के रूपा। हाम्रो भाइ फेरि एकदम लजालु टाइपको के, एकदम साई होइन, लेडिज टाइपको छ कि, अलि लजाउँछ है। सो लजालु पाराको छ। सो आज चाहिँ हामी भाइ र म कहाँ जाँदैछौँ भाइ भनिदेऊ?
किमे
के गर्न जाँदैछौँ?
के भन घुम्ने त्यतिकै
जनता जान्न चाहन्छन्, के गर्न जाने हो?
के छैन, के घुम्न जाने
यस्तो लजाउँछ गाइस, देख्न सक्नुहुन्छ होइन, यसरी अगाडि उस गर्दा नि लजाएरै बस्छ भाइ। खिमे सिटी, खिमे बुसानतिर जाँदैछौँ, के के गर्छौँ भिडियो अन्तिमसम्म हेर्नु होला होइन, बबाल रमाइलो गर्नेवाला छौँ। सो फाइनली गाइज अहिले चाहिँ हामी खिमे आइयो, हाम्रो ह्यान्सी भाइसँग भेट्यो।
भेटिहाल्ने।
फलोवर्सहरू भेटिहाल्ने
हजुरहरूको
मास्क कटाउ त, तिमी मास्क कटाउ त, यहाँ बाहिर भयो।
जयका
हाम्रो ऊ
मास्क लाएर हिँडेको।
मास्क कटाउ त, मास्क कटाउ।
चाहिँ भेटनामी भाषा बोल्दै यहाँ गरिदेऊ न एकचोटि, यहाँ ऊ
यस्तो जाडोमा के को म्याङ गर्छ हौ।
हाम्रो चाहिँ ऊ भेटनामी साथी हो, नेपाली नबोला कि हामीले होइन। हाम्रो कम्पनीमा चाहिँ एकजना भेटनामी छ ऊ होइन, अनि उसलाई नेपाली सिकाइदिएको, अहिले सेम अहिले नेपाली गर्दा के भेटनामी बोल न एकचोटि।
खै खै झोला बोको
होइन कोरियन भन न, कोरियन
हाङकुङमा लासियो, हाङकुङ होइन भेटनाममा चोमा हाजिसियो।
हाङ्गो खाल मोटे
हाम्रो चाहिँ ऊ भेते हो, भेते हाम्रो मेरो फानको तिम्रो अप्पा हो, मेरो फानको बुढो।
खै झोला हो छोटो बुढो
आज चाहिँ हाम्रो यो भेते साथीलाई चाहिँ के कहाँ जाने अरे तिमी? हाम्रो भाइलाई ज्याकेट किन्ने अरे होइन गाइज। सो 3 मानवाला अरे, कमाउँछ 30 लाख तर 3000को ज्याकेट किन्ने।
ल हामी
यहीँ आऊ,
ल
आऊ यता
जीवन कटाउँदै गर न तिमी,
तिमी आऊ न।
ल म जाँदै गर्छु
के कहाँ
कपाल कटाउनु
कपाल कटाउनु
कपाल कटाउने? हाङकुङमा लाएर आयो,
के चिसोमा कपाल कटाउनु
होला हाङ्गो।
हाङकुङमा मल्ला आयो। भेटनामी भाषा बोल्ने नि हुन्छ क्या जाऊ। सो गाइज फाइनली चाहिँ होइन त्यो रुमभित्र चाहिँ हामीले त्यहाँ चाहिँ हामीले भिडियो बनाउन नपाइदो रहेछ। सो त्यहाँको हजुरआमाले भन्नुभयो, सो त्यही भएर चाहिँ किन निस्क्यो। हाम्रो भाइले चाहिँ मिठो हानिदियो फेरि सपिङ टक्क 7 लाखको ज्याकेट हानिदियो होइन। आमामा ह्यान्सी भएर। सो मैले चाहिँ गाइज होइन यो हानिदिएको होइन टक्क 1 लाखको, 1 लाख वानको हानिदिएको होइन। म जाडो भइरहेको छ क्या, भित्र पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा ट्र्याक छ क्या, त्यो ट्र्याकमाथि अघि अझ लगाएको ट्र्याकमाथि नै म लगाइदिएँ क्या होइन, लास्टै जाडो छ, सो त्यही भएर लगाइदिएँ।
जीवनसँग जाऊँ न, जीवन
सो 1 लाखको सपिङ 7 लाखको सपिङ भयो गाइज होइन। सो खुसी छ नि आमामा। कसको रोजाइ हेर न दा, यो मेरो रोजाइ हो गाइज होइन। मेरो रोजाइको ज्याकेट कस्तो छ कमेन्ट गर्नु होला। हाम्रो चिक्ना चिक्ना यादवलाई सुहाएको छ होइन। सो अब चाहिँ यहाँदेखि हामी नयाँ कपडा लगाइदिएर हिँडिहाल्ने हो कि होइन गाइज। यस्तो ह्यान्सी देखेछ होइन, देख्न सक्नुहुन्छ। कन्भर्समा त खतरा छ क्या हाम्रो भाइले, ह्यान्डसम भयो, चिक्ना भयो कपाल काटेर।
जाडोमा जाडो महिनामा यार
आमामा त जाडो महिना कपाल काट्ने होइन क्या भाइ, खुसी भयो। हाम्रो ग्रुपमा फेरि जीवन भाइले जे गर्नु दुईजना खुसी हुने, भाइ फेरि मिठो खुसी, फेरि हाँस्दै फेरि एकचोटि भाइ
तिमी कता गयो?
ज्याकेट किनेर खुसी देख्दैन
7 लाखको ज्याकेट
ज्याकेट होइन के ज्याकेट?
ज्याकेट किनेर खुसी
हेर्नु, 7 लाखको ज्याकेट किने।
तिम्रो त त्यहाँ काठमाडौँदेखि रत्नपारादेखि ल्याएको।
रत्नपति होइन, यो कोरिया किनेको होला नि, कोरिया किनेको होइन?
हुनु नहुनु कति अहिले दाम सुने अनुसार चाहिँ तर्सिन्छ कि यो।
तिम्रो 7 लाखको भाइको त मलाई 15 लाखको होला पक्कै नि होइन?
कति हो तिम्रो? नराटी भन।
17 लाखको। आमामामा तिमी मलाई भाइ यहाँ आएर न फेरि यता मलाई चेन्ज देखाएनौ केही।
अच्छा
हेर नयाँ हानिदिएँ मैले, यहीँ माथि हानिदिएँ क्या, चिसो थियो। सो अब चाहिँ हामी किमे सिटीमा छौँ गाइज होइन, देख्न सक्नुहुन्छ। Let's see view. यो किमे बुन्चङ सागरी चोक होइन।
ए जीवन जान्छ के यहाँ?
कहाँ खै यिनीहरू कहाँ कहाँ जाने भने यार। आमामा जङ्की के छ ह्यान्डसम हालखबर? ल खुसी लाग्यो यार भेटेर। गाइज फाइनली चाहिँ हाम्रै एउटै गाउँको मान्छे। कति महिना भयो तिमी आएको?
म आएको लगभग लगभग 3 महिना भयो यार।
3 महिनामा चाहिँ आज यहीँ नजिकै भएर नि बल्ल आज भेट्ने फुर्सद मिल्यो होइन। कस्तो लागिरहेछ कोरिया?
त्यस्तै छ, ठिकै छ।
ठिक छ नि कोरिया? अरू भन्दा नि दाम चित्त बुझ्यो कि नै?
दाम त ठिकै छ, अब त्यो उहाँभन्दा त धेरै राम्रो छ होइन। अब दुःख पनि काम त अब यस्तो हो, अब काम जान्ने छैन सुरुमा 3 महिना होइन।
अनि काम
अब नजानिसकेपछि अब अलिकति सुरुमा अलिकति गाह्रो भइहाल्छ होइन।
अलि बेच्छ नि होला, ठिक छ नि?
ठिकै छ,
खुसी लागिरह नि कोरिया आएर। आमा तिमी त मेरो सिनियर हो के अरे अब होइन, के गर्ने अहिले अब जुट्टी भयो। सो जे होस् खुसी लाग्छ यार, आफ्नो घर छेउको साथीसँग भेट भयो फाइनली होइन।
जुनियर भयो त्यो चाहिँ।
सो खुसी लाग्यो यार देखेर सँगै। अब मायासँग के कोरी खानुपर्छ अब यार, टिचर जस्तो मान्छे तिमी यार। हाम्रो केटाहरू यही छ कि होइन।
मर्निङ नै हो कि सपिङ गर्ने हो।
अरू सुनाउ के छ यार तिम्रो हालखबर? भेटेर खुसी लाग्यो। नेपाल कति याद आइरहेछ, के भइरहेछ?
नेपालको त त्यस्तो अब सुरुमा त 2 महिना 3 महिना, 3 महिना भनौँ न, एलियन कार्ड नबन्दासम्म चाहिँ एकदमै भनौँ बेजा दिमाग खराब है।
के भयो?
अनि कोही छैन साथीहरू। अब तिमीसँग भेटेर आज धेरै एक्साइटेड भयो क्या म।
ओए मुला यो अञ्चल चिन्यौ कि नै?
देखेँ जस्तो लाग्यो।
ल ऊ आएको के बर्गटीको त हो नि। के छ एक्लै एक्लै आउने आजभोलि त
एक्लै यत्रो ग्याङ छ त, हेर न।
नै आयो आयो पनि भन्ने छैन।
आशिष ऊ आशिषसँगै हो यहाँ, यहाँ आऊ।
ए उसले गर्लफ्रेन्ड छोडेर नि हिँड्छ हो।
अब यस्तो छ अरे।
केटाहरू त आजभोलि त यत्तिकै घुम्दै।
कहाँ हो त अनि?
यिनसँग फर्स्ट टाइम भेट भयो आज, तिमीसँग त धेरै पछि भेट भयो। के छ हालखबर?
हामी त यतैको, हामी त यतैको हो।
त्यही भएर त भुल्यौ नि यतैको भएर। नमस्ते सर, नमस्ते सर। मलाई यही भएर तिम्रो मुलाहरू आजभोलि
मैले यो भिडियो गरेर देखेँ मान्छे चाहिँ हेरेन हो नि त, कहाँ चिन्ने यस्तो भएर चिन्छ।
ह्यान्डसमहरू के हो यार आजभोलि। पहिला पहिला यिनीहरूले कम त मेसेज गर्थ्यो, आजभोलि सब थाहा भएर मलाई बिर्स्यो क्या तिमीहरूले आएको छौ केटाहरू यार। आजभोलि सन्चै आरामै छौ नि?
होइन यार, एकदम ठिक छ यार।
धन्न छुट्टी पाएछौ कि आज तिमीले?
छुट्टी म यहाँ आएकै गर्छु, तिमीलाई नभेटाएको मात्रै
भेट्न नखोजेर हो नि त।
होइन। भेट्न नखोजेर तिमी यहाँ कहाँबाट आयो भन्ने कुरा हो, यहीँहरू बस्ने उहाँ अनि तिमीलाई
तिमीलाई बरु तिमीले टिकट काटेर आउनुपर्छ हो कि नै?
कसले?
त्यो अनि हामीले टिकट बिना फ्रीमै आइन्छ नि हामी त। हामी त लोकल बसमा चढेर आउने हो नि।
ए
गाइजहरू गाउँले केटाहरू यस्तो छ पारा, भेटघाट छैन, चिनजान छैन।
युएन जाने त नि, युएन जाने नि त नि।
जाउँ न त, जाने र
यो चोटि अनि जानु जाने कहाँ जाने भन्ने कुरा हो क्या।
जाने नि, म लैहाल्छु नि। हुन त पहिल्यै थाहा होला फेरि सबै।
बसन्त मोटी भएको के हो यार आजकल?
काम कस्तो छ?
मोटे त यस्तै थिएँ पहिले नै, जिम जाने
म यस्तै थियो।
अग्लो भएको छ म त है।
अग्लो त होइन,
खै मैले तिमीलाई त लुरे देखेँ त झन् पहिला भन्दा यार।
लुरे त अब म सधैँ यस्तै हो।
म नि यस्तै हो के अरे।
अलि अब यहाँ
बसन्तको त अब त सक्दैन कि, कसैले सक्दैन बसन्त।
अरे दाइले सेम गरिदिनु हाम्रो दाइले फेरि।
हो,
काम कस्तो राजा यार तिमीलाई यार?
बसन्तले सक्छ त।
तिमीले त बिचरा स्याड मानिरहेको थिएँ, भेट्ने कोही भएन भनेर एक्लै।
काम त मेरो त अहिले त अब लगभग लगभग दिएको काम गर्न सकिन्छ होइन, नसक्ने होइन।
कस्तो
तर चाहिँ अब मेन चाहिँ गाह्रो त यस्तो अब आफूलाई बानी नलाग्दासम्म गाह्रै हुने होइन।
कति गाह्रो छ कोरिया काम?
अब बानी लागिसकेपछि त सकिन्छ होइन। तर चाहिँ के अब मेन भनेको मिस्त्री अब पुरानो पुरानो छन्, उनीहरूले एउटा फ्रेम यस्तो गरा भनेर दियो भने यसरी मैले बुझेँ भने चाहिँ गरिदिन सक्छु, बुझेन भने फेरि त्यही हो, के भन्छ बुझ्दैन केही नि।
कतिको बुझ्छ कोरियन भाषा?
कहिले सानो सानो कुराहरू त बुझ्छु है। अब कुनै के के भन्छ, थोल्ली भन्छ, अनि के भन्छ, मिरा टेङ्गी भन्छ, तिनीहरू त बुझ्नलाई होइन। अनि नर्मल अरूहरू चाहिँ अलिक बुझिरहेको छैन, गाह्रो।
कोरिया मन परिरह नि, कोरिया मन पराउनु पऱ्यो नि अब।
ठिक छ। अब दुई महिना चाहिँ मन परेको थिएन, अहिले चाहिँ ठिकै ठिकै लागेर।
ठिक छ, चिलमा बस, भेट हुनुपर्छ बेला बेला। यहाँ यो किमेमा एक्लै पनि घुम्न आऊ, माइन्ड फ्रेस हुन्छ। नेपाली एउटा भेटिन्छ, खुसी हुने बस्ने हो क्या। कोरियाको काम भनेको यस्तै हो राजा, पैसा पैसा भन्दा जिन्दगी सकिन्छ। नेपालमा त कोरिया आउन थियो मन थियो, यहाँ आइसकेपछि फेरि नेपाल जान मन छ सबैलाई चाँडै। त्यही भएर ढुक्क बस, केही हुन्न। अब कोरिया खानुपर्छ दुई भाइले मिलाएर, कम्पनी पनि एउटै गरौँला नि पछि, टेन्सन नगर न। हामी सबै एउटै ठाउँमा कम्पनी चित्त बुझेन नि छोडिदिने हो, भिसा चाहिँ हुनु पऱ्यो त्यही यसरी होइन दाइ।
भिसा त अब 3 वर्ष ठिकै भयो।
तिमीलाई त टेन्सनै छैन, हामीलाई टेन्सन नहो छ, तपाईँको धेरै छ, टेन्सन नगर्न।
28 छ, 28 त म त नि।
चिलमा बस, ढुक्क नआत्त्यौ। गाइज फाइनली भर्खर रुममा पनि आइयो।
भाइले नयाँ ज्याकेट, आमामा मैले नयाँ ट्र्याक। सो आजको दिन चाहिँ होइन यस्तो चिसो थियो गाइज होइन, त्यही भएर बाहिर धेरै डुलेनौँ, तर पनि आजको दिन बबाल रमाइलो भएन। मैले ट्र्याक किनेँ, भाइले ज्याकेट किन्यो, अनि स्पेसली चाहिँ मेरो गाउँको साथी होइन, घर छेउको साथी चाहिँ विदेशको ठाउँमा भेट भयो, हाँसी मजाक रमाइलो गऱ्यो गाउँको केटाहरूसँग, अरू अरू पनि भेट भयो होइन। लाइक साथी आएको 3 महिना भएको थियो, अनि 3 महिनामा चाहिँ फर्स्ट टाइम उसँग मलाई लाइक उसलाई चाहिँ एक्लो फिल भएर गाह्रो भइरह, यताउति भेटौँ भन्दै थियो होइन। अस्ति नै भेटौँ भनेको टाइम उसको टाइम नमिल्ने, कहिले मेरो टाइम नमिलेर त्यस्तै भइरहेको थियो। सो फाइनली आज भेट्यो, एकदम खुसी लाग्यो होइन। लाइक ऊ चाहिँ टेन्सन मानिरहन्थ्यो क्या, लाइक एक्लै भयो यताउति भनेर। सो फाइनली भेट भयो, मलाई एकदम खुसी लाग्यो गाइज। सो आजको दिन चाहिँ बबाल, चिसो सब चिज बबाल भयो नि त, चिसो पनि थियो, हल्का चिसो भयो होइन भने त सब चिज बबाल भयो भने जस्तो रमाइलो होइन। कस्तो भयो आजको दिन?
ठिकै थियो, ठिकै थियो।
भन्दै न एक दुई शब्द।
के भन्ने मलाई के आउन
लजाउँछ हाम्रो, किन लजाउँछौ र मेरो बेबी? बेबी हाम्रो यादव बेबी,
नगर न।
बेबी तिमी मेरो रूपा होइन र। सो भाइ चाहिँ यस्तै लजाउँछ गाइस। सो अब चाहिँ म खानासाना खान्छु, अनि त्यसपछि भिडियो एडिटिङ गर्छु, अपलोड गर्छु, अनि सुत्छु होइन। सो यहाँसम्म भिडियो हेरिदिनु कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि नयाँ चिज के देख्न मन लाग्छ, के बुझ्न मन लाग्छ कोरियाको बारेमा कमेन्ट गर्नु होला, म त्यो सम्बन्धी भिडियो बनाउने छु होइन। सो अब चाहिँ म भिडियो एडिटिङ गरेर अपलोड गर्छु गाइस। सो भोलि नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भिडियोको साथ फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.